थिएन। यो विषयमा गम्भीर प्रश्न उठाउन हामी तयार भएका छौँ। कोही कसैले मलाई मार्न चाहनुहुन्छ भने मार्नुहोस्, तर जबसम्म देशमा राजा रहँदैन तबसम्म देशमा यो हालत भइरहने नै छ। सम्पूर्णलाई मैले अवगत गराउन चाहन्छु, देशको संविधान अनुसार तपाईँलाई
मिलाएर सदा कायम गरेर राख्नु भएको थियो। त्यो त तपाईँलाई थाहा भएकै कुरा होला सबैलाई, होइन? त्यसै गरेर हाम्रो पृथ्वीनारायण शाहले हाम्रो देशको शान्त, हाम्रो देशै शान्त शान्ति प्रतीक भनेर विश्वमा चिनाउनलाई, गर्व बनाउनलाई उहाँले नै उहाँबाटै सुरुवात भएको हो। अहिले हामीले चाहिँ के एउटा कुरा बुझ्नुपर्छ भने हाम्रो जुन उहाँको पुस्ता हुनुहुन्छ, जुन उहाँको सन्तान हुनुहुन्छ ज्ञानेन्द्र वीरविक्रम शाहदेव, उहाँलाई चाहिँ हामीले चाहिँ हाम्रो साझा उहाँ ऊ पनि हो, अभिभावक पनि हो, सबै तपाईँ हामी सबैको। उहाँलाई चाहिँ हामीले फेरि पुनर्स्थापना गरेर जुन हाम्रो वडामा हामी एकअर्कालाई मिलेर एकदम सफा गरेर बसेका थियौँ, त्यसरी नै फेरि हामी बस्न चाहन्छौँ। त्यो बस्ने चाहिँ हैसियत, त्यो चाहिँ नेपाललाई मिलाउने एउटा सामर्थ्य चाहिँ हाम्रो राजा ज्ञानेन्द्र सरकारमा हुन्। त्यही भएर सबैजनाले चाहिँ हामीले राजा ल्याउनुपर्छ भनेर हामीले पहल गरिरहेका छौँ। अनि हामीले चाहिँ यो जति पनि विकृति छ, विकृतिको अन्त्य गर्नु पर्यो, होइन? अनि अब बालेन सरकार चाहिँ के भन्न चाहन्छु भने म त्यो भागेको राष्ट्रपतिलाई चाहिँ कदापि पनि फेरि दोहोऱ्याएर राष्ट्रपति नबनाइकन हाम्रो राजालाई पुनर्स्थापना गर्नलाई म अनुरोध पनि गर्दछु र उहाँले गर्नुहुन्छ भनेर म एकदम विश्वस्त पनि छु। तपाईँ हामी मिलेर बस्नको लागि सबै जनतालाई एकजुट बनाउनलाई राजा चाहियो चाहिएन? मार्नुपर्ने, कुट्नुपर्ने, होइन, खुट्टा तान्नुपर्ने, कोही काङ्ग्रेसको नाममा, कोही एमालेको नाममा, कोही माओवादीको नाममा, किन हामी चाहिँ सबैजना नेपाली मिलेर बस्न सक्दैनौँ? हामी मिलेर बस्नु पर्दैन। हाम्रो नेपाल, हामी सबैको प्यारो देश नेपाल हो, होइन त? हामी यही देशको नेपाली होइनौँ। हामी किन हाम्रो ज्ञानेन्द्र सरकार हुँदा यस्तो कहिले पनि भएको थिएन। यतिको मान्छे मरेको थियो अस्ति आन्दोलनमा। हाम्रो सरकारले जनताको लागि भनेर जनताले बुझ्दैनन् त्यतिखेर, ठिकै छ, अहिले त बुझ्ने भइसक्यो सबै जनताहरू, होइन? राजगद्दी छोडेर टाढो जानु भएन। अहिले चाहिँ उहाँलाई चाहिँ अनेक थरीको त्यो लगाएर चाहिँ राजगद्दीबाट हटाएको होइन हाम्रो राजालाई। त्यतिखेर हुन त मैले पनि बुझेको थिएँ, म पनि सानै थिएँ होला सायद, होइन? तर अहिले मैले बुझिसकेँ, यदि सत्ताको लोभ भएको भए, ज्ञान सरकार सत्ताको लोभ भएको भए उहाँको त सबै संरक्षण, सबै चाहिँ शक्ति उहाँकै हातमा थियो, चाहे त 5 जनता मारिदिनुहुन्थ्यो नि त। अब म मरे पनि मेरो देश बाँचिरह भन्ने चाहिँ हाम्रो श्रीपाद महाराज धीराज।
धन्यवाद, धन्यवाद, धन्यवाद। एकछिन होल्ड गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
फेरि पनि राम्रो काम गर्दा गर्दै बालेन सरकारको विरुद्धमा सडकमा आउने हिम्मत गर्दैछन्। हामी यहीँबाट उनीहरूलाई खबरदारी गर्न चाहन्छौँ। यदि देश र जनताको पक्षमा, राजा सहितको प्रजातन्त्रको पक्षमा रासोपा रवि बालेन सरकारले काम गर्दै गएको खण्डमा यो शक्ति विरुद्ध वैशाख 12 गते राजावादी शक्तिले लगेट्नेछन् तिनीहरूलाई। साथीहरू, विगत लामो समयदेखि हामी लडिरहेका थियौँ। हामी मात्र राजतन्त्रको पक्षमा मात्रै लडेका थिएनौँ। हामी यो देशका अपराधीहरू काङ्ग्रेस, एमाले, माओवादी नामक डाकाहरूको समूह विरुद्ध पनि लडिरहेका थियौँ। त्यसलाई परास्त गर्न सकेका छौँ। यो हाम्रो पहिलो विजय भएको छ, हो कि होइन? यिनीहरूले ब्रह्मलुट गरेर स्वाभिमानी देश, अस्मिताले भरिएको देश, विश्व सामु जम्मा जम्मी 6वटा राष्ट्र स्वतन्त्र हुँदाखेरि नेपाल स्वतन्त्र थियो। राजाहरूले बचाइरहेको देशलाई ध्वस्त बनाउने प्रयास गरेको थियो। यो साम्राज्य आज ध्वस्त बनाइएको छ। केन्द्रीय आन्दोलन मार्फत प्रयास भएको थियो, त्यही पनि नसकेपछि जनताले अर्को आन्दोलन गरे। त्यो आन्दोलन थियो ब्यालेटबाट गरेको आन्दोलन, बालेन सरकारको नाममा भएको आन्दोलन। र बालेनजीलाई म एउटा यहाँबाट सन्देश दिन चाहन्छु, सडकमा तपाईँको पक्षमा हामी छौँ। सदनबाट तपाईँले राजा ल्याउने क्रियाकलापहरू अगाडि बढाउनुहोस्। सुरुवाती दिनहरू हेर्दाखेरि हामी ढुक्क छौँ। 2/3 बहुमतको सरकारले शान्तिपूर्ण रूपले राजा सहितको प्रजातन्त्र स्थापना गर्नेछ। नेपाल भन्ने देश राजा, नेपाली सेना र नेपाली जनताले बनाएको देश हो। यो तिनवटा शक्ति बेगर नेपाल कसैले हाँक्नै सक्दैन। यो कुरो राणाहरूले सिकाएर गएका छन्। 104 वर्षसम्म राणाहरूले नफालेको राजा बीपी कोइराला र मदन भण्डारीले अँगालेको राजा, अनि पछिल्लो अवस्थामा हामी दुर्गा प्रसाई।
स्वागत नेपाल पशुपति खड्का मनोज खड्काहरूले चाहिन्छ नै भनेको राजा जब प्रचण्ड ओली देउवा गिर्जाहरू मिलेर फाले, 18 वर्षसम्म ती नेताहरूको हविगत के भयो? वडादेखि लिएर गाउँदेखि लिएर सहरदेखि लिएर पहाडको घरसम्म जलाइयो, उनीहरूको वडादेखि लिएर केन्द्रीय कार्यालयसम्म जलाए। त्यसकारण बालेन सरकारलाई तपाईँ शक्तिशाली हुन, तपाईँबाट विदेशी शक्तिहरूलाई संयमित वा साइजमा ल्याउन पनि तपाईँलाई अभिभावकको आवश्यक पर्छ। त्यो अभिभावक भनेको श्री 5 महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार नै हो। हामीले आन्दोलन नगरी 2/3 बहुमत छ तपाईँहरूसँग, 2/3 बहुमतले शान्तिपूर्ण रूपले राजतन्त्र स्थापना गर्नुहोस्। सडकबाट सदा सर्वदा तपाईँ विरुद्ध देश विरुद्धको शक्तिलाई परास्त गर्नलाई हामी शाही युवा शक्ति नेपालको राजावादी शक्तिहरू सधैँ अगाडि जस्तै यो पछाडि पनि हामी सडकमा तपाईँ विरुद्धको शक्ति, देश विरुद्धको शक्तिलाई परास्त गर्न हामी सदा सर्वदा खटिनेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै तपाईँले गरेको हरेक काम स्वागतयोग्य छ। 3 करोड नेपाली जनताले तुरुन्तै उठेर साथ दिएका छन्। यसै गरी अगाडि बढ्नुहोस्। रवि, बालेन, सुदन र होल तपाईँहरूको टिमलाई म धेरै धेरै धन्यवाद दिन्छु। र आज साथीहरू एउटा सुखद सामाजिक स्ट्याटस हामीले देखेका छौँ। ज्ञानेन्द्र शाहीले भर्खरै रवि लामिछाने भेटेका छन् र हामी एक भएको भन्ने सन्देश दिएका छन्। यो सन्देश भनेको सामान्य कुरा हुँदैन। राजावादी शक्तिको रूपमा उदाएको राप्रपाका संसदीय दलका नेता र राजसभाका सभापतिको भेट र यो पनि हामी एक भएका छौँ भन्ने र ज्ञानेन्द्र शाहीको एकपछि अर्कोको प्रस्तावले पनि यो सङ्केत गर्दछ नेपालमा राजतन्त्र छिटै पुनर्बहाली हुँदैछ। र हामी 3 करोड नेपाली जनताले जसरी बालेनले जित्दा उत्सव मनाए त्यसरी राजा नारायणी बस्दा उत्सव मनाउँछन्, हो कि होइन साथीहरू? अनि यो देशमा बालुवाटार र सिंहदरबारमा प्रधानमन्त्रीको रूपमा बालेन अनि नारायणी महाराधिराज ज्ञानेन्द्र शाह नै सुहाउँछन्। त्यसकारण सबैले भन्नु राजतन्त्र, राजतन्त्र। मेची महाकाली हल्ला छ, मेची महाकाली हल्ला छ। यो सन्देश नेपाली जनताको सन्देश हो र यो बालेनको कानसम्म पुगोस् भन्न चाहन्छु। जय राष्ट्रवाद।
सामान्य जनताको आवाज सडकबाटै दिनुपर्छ भनेर शाही युवा शक्ति नेपालले आज सडकबाटै आफ्नो 15 वर्ष पुरा गरेको छ। जुन सडकमै आएको थियो र सडकबाटै पुरा गरेको छ। आजबाट चाहिँ भोलिबाट 16 वर्ष लाग्दैछ। शाही युवा शक्ति नेपाललाई मैले मुरी मुरी धन्यवाद दिन चाहन्छु। म लामो समयदेखि यसमा जोडिराखेको छु, मैले आफ्ना आवाजहरू बुलन्द गरिरहेको छु, किनकि देशमा राजा बिना कुनै पनि सम्भव छैन भन्ने कुरा मैले बार बार बोलेको छु र यो बोल्न म कहिले पनि डराउने छैन। जुन मेरो छातीमा गोली नै बर्साउन तयार भए तापनि म थाप्न तयार छु। म बार बार भन्दैछु, राजा बिना कुनै पनि सम्भव यो देशमा देखिँदैन। हाम्रो देशमा विदेशी हस्तक्षेप भोलि नबढोस्। राजा आइसकेपछि जुन हस्तक्षेपलाई रोक्ने शक्ति भनेको उहाँमा मात्रै छ भनेर मैले धेरैचोटि बोलेको छु। जुन अहिले राष्ट्रपतिलाई यथावतै राखेका छन् उनीहरूले, ती हत्यारालाई आम माफी गर्ने राष्ट्रपति हुन्। हत्यारालाई जोगाउने राष्ट्रपति हामीलाई चाहिँदैन कदापि, कहिल्यै पनि हामीले यसै उसलाई गर्न सक्दैनौँ। उसलाई तुरुन्त त्यहाँबाट चाहिँ नि ससम्मान साइड लगाएर हाम्रा राजा श्री 5 बडा महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई टपक्क राखेर हामीले गल्ती गरी महाराज भनेर माफ मागेर उहाँलाई हामीले दरबारभित्र भित्राएपछि मात्रै हामी चुप्प बस्नेछौँ, नत्र हामी चुप्प कदापि बस्नेवाला छैनौँ। हिजो केपी ओली सरकारले कहाँसम्म गरे? तीन कुनेमा हामीलाई आन्दोलन गर्दै गर्दा दुईजनालाई चाहिँ त्यहाँ मारे, बिसौजना घाइते बनाए र यति गरिसकेपछि जनता चुप्प लाग्छन् भनेर यिनीहरूले चाहिँ त्यो खेल खेलेका रहेछन्। त्यसपछि इपिएसमा पनि 3जना मारे, मान्छे मारेपछि त हुँदो रहेछ नि त, भोलिबाट कोही पनि सडकमा आउँदैन भन्दै अनि जेनजी आन्दोलनमा पनि यिनीहरूले चाहिँ नि त्यतिजना बालबच्चा मारे अनि सयौँलाई घाइते बनाए। यति गरेपछि चाहिँ तिनीहरूले भोलिबाट कोही आउन्न भने र 24 गते जनताले देखाए। जनताले के देखाए भन्दाखेरि यिनीहरूलाई चाहिँ नि यतिसम्म गरेको यिनीहरूको त्यत्रो दुई तिहाईको सरकार, यति बलियो सरकारलाई चाहिँ नि त्यहाँबाट भाग्न बाध्य बनाए। अहिले यिनीहरू हिरासतमा छन्, यहीँनिर छन्, परिसरमा छन्। बालेन सरकारले एकदम राम्रो गरेको छ। यो अवस्थामा हामीले सपोर्ट गर्नै पर्छ। भोलिका दिनमा यस्ता टाउकेहरू अर्बौं अर्बौं खर्बौं खर्बौं बिलियन बिलियन यिनीहरूले चाहिँ नि भ्रष्टाचार गरेका छन्। त्यो पैसा ओगलेर त्यो पैसालाई राज्यमा फिर्ता ल्याएर देश विकास गर्नेछन्। करोडौँ युवा चाहिँ नि बाहिर छन्, त्यो युवालाई चाहिँ नि नेपाल फर्काउने छन् भन्ने चाहिँ नि मैले आशा यहाँबाट राख्न चाहन्छु।
युवा शक्ति नेपाल सदा उच्च रहनेछ। हामीलाई झुट्टा मुद्दा लगाएर थुर्ने काम गरिएको छ, थुनाइने काम गरिएको छ। यो विषयमा हामी घोर भर्सना पनि गर्दछौँ। जस्तै आज चाबेलबाट आइरहेको र्यालीलाई पुलिस दमन भएको छ, लठीचार्ज भएको छ। के कारणले किन? हामी ढुङ्गामुढा गर्न गएका थियौँ या पुलिसलाई हामीले लठीचार्ज गरेका थियौँ, ढुङ्गामुढा गरेका थियौँ। यो सरकारले किन स्वतन्त्र सार्वभौम शक्ति भनेर चाहिँ संविधानमा लेख्ने सार्वभौम शक्ति भनेको के हो? त्यो प्रश्न तपाईँहरूलाई म सोध्न चाहन्छु। तर तपाईँहरूलाई दमन गर्न सक्नुहुन्न। अझै पनि नेपालमा आधा भन्दा बढी जनता राजाको पक्षमा रहेको जानकारी गराउन चाहन्छु। यति भन्दै म सम्पूर्ण साथीहरूलाई हाम्रो हरेक कार्यक्रममा जोडिन हुन पनि अनुरोध गर्न चाहन्छु। देशमा कानुन चलाउने हो भने सही तरिकाले चलाइयोस्, नियम लागू गर्ने हो भने सम्पूर्णलाई एउटै नियम लागू गरियोस्। म यो भन्न चाहन्छु। जस्तै 84 85 1 74 75मा मुद्दा चलाएर ठगी मुद्दा राजद्रोही मुद्दा लगाएर मान्छे समाउँदै गर्दै आएका यो सरकारले यसलाई तुरुन्तै खारेज गरियोस्। विभिन्न म सम्पूर्ण वकिल साहब, वक्ता साहबहरू, त्यहाँ रहेका न्यायाधीश साहबहरूलाई पनि यो आग्रह गर्न चाहन्छु। किनकि 74 75मा लगाइएको मुद्दा कसैमाथि मैले सुन्दै आएको छु। म गाउँ घुम्दै गर्दा 74 75मा मुद्दा लगाउँदा प्रतिवादी वादी नराखिकन अथवा एक पक्ष मुद्दा फैसला गरेर अहिले थनौतै गरेको अवस्था हामीले देखेका छौँ। यो कदापि यो सुशासन होइन भन्न म चाहन्छु र यो मुद्दा खारेज गरियोस् भन्न पनि चाहन्छु।
हाम्रा जेनजी उमेर समूहका जुझारु राष्ट्रवादी युवाहरू सहभागी हुनुभएको छ। हाम्रो धेरै राष्ट्रवादी साथीहरू पनि यहाँ जोडिनु भएको छ। सबैलाई म स्वागत पनि गर्न चाहन्छु। हामी साई युवा शक्ति नेपालले स्थापना कालदेखि नै यो नेपालमा गणतान्त्रिक व्यवस्था विदेशी व्यवस्था हो। यो नेपालको नेताहरूलाई विदेशीले खेताला बनाएर भारी बोकाएर पठाएको गणतान्त्रिक व्यवस्था, धर्मनिरपेक्षता र यो सङ्घीयता माटो सुहाउँदो व्यवस्था होइन, यो खारेज हुनुपर्छ भन्दै स्थापना कालदेखि साई युवा शक्ति नेपालले निरन्तर सडक सङ्घर्ष, सडक आन्दोलन, जनदबाब, कोर्ट सभा, आमसभा गर्दै आएको छ। जनताको सहभागिता र जनताको साथ पनि व्यापक रूपमा पाएको छ। त्यही भएर अहिले हामी 15 वर्षसम्म आउन सफल भएका छौँ। साथ दिने सम्पूर्ण आम जनसमुदायलाई म धन्यवाद दिन चाहन्छु। साई युवा शक्ति नेपालले नेपालमा राजसत्ता फर्काउने दुईटा बाटो, एउटा संवैधानिक बाटो दुई तिहाई लिएर आएर, अर्को भनेको सडक सङ्घर्ष, शान्तिपूर्ण सडक आन्दोलन, त्यो पनि रिङ रोडैभरि जनताले कब्जा गरेपछि शान्तिपूर्ण सडक आन्दोलनबाट नेपालमा हामीले व्यवस्था फाल्न सक्छौँ भन्ने उद्देश्यका साथ हामी अहिले पनि सडकमा छौँ। हामीले बारम्बार भनेका छौँ, संवैधानिक बाटोबाट राजसंस्था फर्काउन एउटा पार्टीको दुई तिहाई चाहिन्छ, त्यो पनि राप्रपाकै चाहिएला। तर अब अहिले चाहिँ राजसंस्था बोकेको पार्टी भन्दा नि गणतन्त्रको विकल्पको रूपमा खडा भएको जनताको काम गर्ने बालेन शाहले जुन दुई तिहाई नजिक मत प्राप्त गर्नुभएको छ, उहाँले चाहिँ संवैधानिक बाटोबाट राजसत्ता फर्काइदिनु भयो भने यो सडक शान्त हुन्छ। किनकि अहिले यदि यो सडक शान्त थियो भने नेपालमा पटक पटक राजाको पक्षमा ठुला ठुला आन्दोलन भए, त्यहाँ साई युवा शक्ति नेपालको अहम भूमिका रह्यो। साई युवा शक्ति नेपालले साथ नदिएका राजसंस्था पक्षका ठुला आन्दोलन त्यो छँदै छैन। हाम्रो सहभागिता भएरै त्यो आन्दोलनहरू ठुला भएको हामीले पाएका छौँ, जनताले पनि साथ दिएका छन्। अब श्री 5 ज्ञानेन्द्र सरकारको गत फागुन 25 गते, गत वर्ष फागुन 25 गते जसरी पोखराबाट काठमाडौँ फिर्ती सवारी भयो, त्यहाँ दसौँ लाख जनताहरूको सहभागिता भयो। त्यो जनताले शान्तिपूर्ण रूपमा श्री 5 ज्ञानेन्द्र सरकारको गति आरोहण चाहेका थिए।
तर त्यो दिन निर्मल निवासमा राजा गइबक्स्यो, जनता शान्त भएर घर फर्के। भनेपछि अहिलेसम्म राजाले शान्तिप्रेमी पनि राजा, देशभक्त पनि राजा, यो माटोको माया गर्ने पनि राजा, जनताको माया गर्ने पनि राजा, जनताको सुख शान्ति समृद्धिको लागि सोच्ने पनि राजा। अरू कुनै दल पार्टी नेता राष्ट्रपतिले जनताको विषयमा सोच्दै सोच्दैन। यदि राजाले उक्त दिन फागुन 25 गते शीतल निवास कब्जा गरौँ भने भए के हुन्थ्यो होला? कति मान्छे मर्थ्यो होला? यदि राजाले 63 सालमा म गद्दी छोड्दिनँ अर्को 1000 मान्छे मार्छु भने भए के हुन्थ्यो होला? त्यस कारणले सधैँभरि जनताको चिन्ता गर्ने, सधैँभरि देशको चिन्ता गर्ने श्री 5 ज्ञानेन्द्र सरकारको गद्दी आरोहण नहुँदा आज हामी अनाथ भएका छौँ। त्यो नारायणीमा राजा नहुँदा आज हाम्रो नेपालको शान मान इज्जत र प्रतिष्ठा गौरव मेटिएको छ। दलले सिफारिस गरेको राष्ट्रपति नागरिकता बेच्ने, अपराधी छुटाउने, दलको काम गर्ने, कार्यकर्ताको रूपमा खडा हुने, त्यो बाहेक नेपालको 3टा राष्ट्रपति फेरिए, त्यो बाहेक यी राष्ट्रपतिहरूले के काम गर्ने? नागरिकता बेच्ने, जनतामा भ्रष्टाचार गर्ने र चाहिँ के अरे अपराधीहरूलाई छुटाउने, अलिकति मान खाने, त्यो बाहेक यो राष्ट्रपतिले देश दोहन गर्नु बाहेक अरू केही काम गरेकै छैन। अनि पटक पटक दलको राष्ट्रपति 5-5 वर्षमा फेरेर त्यो ऋणको भारी बोकाएर त्यही राष्ट्रपतिलाई पूर्व राष्ट्रपति बनाउनु परेछ, सेवा सुविधा दिनु परेछ, फेरि अर्को आउँछ, फेरि अर्को आउँछ। 50 वर्षमा त राष्ट्रपति फेर्दा फेर्दै हाम्रो देश कङ्गाल हुन्छ। त्यसैले हामीले भन्न चाहेका छौँ, राष्ट्रपतीय सिस्टम फाल्न पर्यो। अहिले 2/3 नजिकको सरकार बनेको छ, त्यहाँ हाम्रो राष्ट्रवादी पार्टी राप्रपालाई मिसाएर 2/3 पुर्याए भइहाल्यो। त्यसपछि ज्ञानेन्द्र सरकारको संवैधानिक बाटोबाट शान्तिपूर्ण तवरबाट चाहिँ गद्दी आरोहणको मिति तय गर्नुहोस् बालेन शाहजी। अब यहाँ देखिन्छ धेरै कुराहरू। हामीले आज यो देश अशान्त किन छ? आज राजा नहुँदा अहिलेसम्म हामीले शान्तिपूर्ण आन्दोलनको बाटो अवलम्बन गरेका छौँ। पटक पटक हामीले गरेका आन्दोलन सधैँभरि शान्तिपूर्ण छ, तर जनता व्यापक रूपमा राजाको पक्षमा वर्षौँदेखि छटपटाइरहेको छन्। कसरी ल्याउने राजा, कहाँबाट ल्याउने राजा, कहिले ल्याउने राजा, हामीलाई राजा चाहियो भनेर आज जनताले ती आवाजहरू गुन्जयमान गराएको कारणले जहाँ चाहिँ राजाको बाहेक अरू कसैको कुरा हुँदैन अहिले। त्यति चाहना जनता तपाईँ हामीले चाहिँ चोक चोकमा चाहिँ गफ गरेर नेपालमा राष्ट्र त पुनर्स्थापना हुँदैन। त्यस कारणले हामीले के भनेका छौँ भन्दा चाहिँ तपाईँ हामी नेपाली छैन भने हामी नेपाली हुन्थेनौँ। 22-24 राज्यमा अझै पनि कहाँ कहाँ लडाइँ गरिरहेको हुन्थ्यो। त्यस कारणले जसले नेपाल बनायो, जुन राजसत्ताले नेपाल बनायो, त्यो राजसत्तालाई जति नेपाल र नेपालीको माया कसैले पनि हुँदैन। त्यो कुरा चाहिँ म जनताले चाहिँ ध्यान दिएर बुझ्न र राजाको पक्षमा सडकमा उत्रिन म अनुरोध गर्न चाहन्छु। राजाको लागि आज हामी जुन किसिमले सङ्घर्ष गरिरहेछौँ, जुन त्याग तपस्या गरिरहेछौँ, आज हामी व्यक्तिगत स्वार्थबाट माथि उठेर, आज हामी पार्टीगत स्वार्थबाट माथि उठेर राष्ट्रिय झन्डा बोकेर यो देशमा यो देश बचाउनु पर्यो, राजै चाहियो भन्ने जुन हाम्रो दृढ सङ्कल्प छ, आज त्यो साई युवा शक्ति नेपालले 15 वर्षमा आइपुग्दाखेरि त्यसलाई जनतामा पुष्टि गर्ने अवसर पनि प्राप्त गरेको छ। आज धेरै ठाउँबाट राजा त चाहिहाल्यो, राजा त चाहिहाल्यो, अब धेरै जनगुनासोहरू छन्। अब बालेन शाह प्रधानमन्त्री भयो, अब त राजसंस्था आउँदैन होला है भनेर जनताले क्वेसन पनि गर्छ। म त्यो जनतालाई भन्न चाहन्छु, बालेन शाह प्रधानमन्त्री भएपछि अब राजसंस्था आउने बाटो मजाले खुलेको छ। किनकि गणतन्त्र नचाहेर बालेन शाह जन्मिया हो, धर्मनिरपेक्षता नचाहेर बालेन शाह जन्मिया हो र सङ्घीयता नचाहेर बालेन शाह जन्मिया हो। गणतन्त्रका प्रमुख हतियारहरूले आज प्रमूल भ्रष्टाचार गरेको कारणले त्यो भ्रष्टाचारलाई चाहिँ खारेज गर्नको लागि आज बालेन शाहको उदय भएको हो। त्यही बालेन शाहलाई साथ सहयोग दिएर हामी नेपालमा शान्तिपूर्ण बाटोबाट राजसत्ता पुनर्स्थापना गर्न चाहन्छौँ। त्यो बाटो खुल्ला गर्न म बालेन शाहलाई अनुरोध गर्न चाहन्छु। र बालेन शाह सरकारले संविधान संशोधनको लागि एउटा आयोग बनाएको छ। त्यो आयोगमा चाहिँ राजसंस्था पक्षधर शक्तिलाई पनि मिलाएर त्यो आयोगले पूर्णता पाओस् भन्ने पनि म त्यो कुरा पनि जानकारी र व्यक्त गर्न चाहन्छु। संवैधानिक बाटोबाट बिना सडक सङ्घर्ष शान्तिपूर्ण बाटोबाट राजसंस्था फर्किने अवस्था बन्यो भने आलोचनात्मक रूपमा समर्थन गरेको यो 2072 सालको संविधानलाई राजसंस्था र हिन्दू राष्ट्र समेटेर आयो भने, सङ्घीयता खारेज भयो भने, भ्रष्टाचार कारवाही गर्ने कानुन बन्यो भने यही 72को संविधान पनि सडक शान्त गराउन राजाको तेस्रो पटक गद्दी आउन पर्दछ। अरूको पक्षमा जनता सडकमा आउनेवाला छैन। अब एमाले कङ्ग्रेस माओवादी भनेर जनता सडकमा आउनेवाला छैन। अब राष्ट्रिय झन्डा बोकेर राष्ट्र संस्था पुनर्स्थापना गर्नको लागि चाहिँ जनता सडकमा आउन तयार छन्, सधैँभरि तयार छन्। त्यो शक्ति बढेर गएको छ। यो देशमा दुईटा प्रमुख शक्ति छन् जनताले रुचाएको, एउटा श्री 5 ज्ञानेन्द्र शाह, श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाह सरकार र अर्को हाल प्रधानमन्त्री नगरौँ, युवाहरू समवेत हुने र सडकबाट हामीले गर्ने कार्यहरू हामी गर्छौँ र संविधानको बाटोबाट राष्ट्र संस्था पुनर्स्थापना भयो भने बालेन शाहको पक्षमा, यो सरकारको पक्षमा रिङ रोड घेर्नेछौँ हामी, राजाको जय जयकार गर्ने। र यति भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु र कार्यक्रमको समापन चाहिँ दिल श्रेष्ठले गर्छु।
सरकारले
होइन, राजा आउँछन् भनेर क्वेसन गर्दै गर्दाखेरि चाहिँ पहिला सुरु राजा कहाँ छन् भन्ने कुरा हुन्छ क्या। राजा त निर्मल निवासमै हुनुहुन्छ, राजा कहीँ जानु भएको छैन। एउटा चाहिँ राजालाई चाहिँ जुन शक्ति थियो, जुन सत्ता थियो, त्यो आज राजाको हातमा छैन। तैपनि हामी चाहिँ निरन्तर रूपमा राजालाई एउटा अभिभावकको रूपमा हाम्रो धर्म, कला, संस्कृति, इतिहास यो नेपाल जोगाउनको लागि एउटा अभिभावकको रूपमा अभिभावक हामीलाई चाहियो। एउटा हामी चाहिँ बाउबिनको नेपालमा बसिरहेको छौँ, एउटा अभिभावकको बिनको नेपालमा बसिरहेको छौँ। आज हाम्रो धर्म छैन, हिजो हाम्रो कला छैन, आज हाम्रो संस्कृति छैन। यो जोगाउनलाई चाहिँ राज संस्था चाहिन्छ भन्दै गर्दाखेरि लाखौँ जनता, करोडौँ जनताको मनमुटुमा चाहिँ राज संस्था बस्न सफल भइसक्नु भएको छ। सडकमा आउने बित्तिकै चाहिँ राज संस्थाको माहौल उत्रिने बित्तिकै चाहिँ राज संस्थामा धेरै पक्षधारको भएको र सडकमा मान्छे नआउने बित्तिकै चाहिँ राज संस्थामा मान्छे नभएको भन्ने हुँदैन। सबैजनाले आफ्नो मनमुटुमा सामाजिक सञ्जालमा हेर्ने हो भने राज संस्थाको मुद्दा जताततै सर्वत्र छ। राज संस्था पुनर्स्थापना हुने कुरामा दुई मत छैन, ढुक्कै भएर बस्दा हुन्छ।
होइन, मनमुटुमा हुँदैमा राजा फर्किन्न नि त, होइन र?
होइन, मनमुटुमा एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि यो देश चाहिँ हामीले भ्रष्टाचार र व्यतिथिले बिग्रिरहेको देखिरहेको छौँ नि त। तर व्यतिथि भ्रष्टाचारले मात्र होइन कि यो देशमा शरणार्थी पनि भयो कि धेरै। तपाईँको यहाँ नेपाली नागरिक जुन सडकमा हुर्किएको नागरिक, नेपाली नागरिकले नागरिकता पाइरहेको छैन, तर यहाँ टिबेटियनहरूसँग नागरिकता छ, चाइनिजहरूसँग नागरिकता छ, इन्डियनहरूसँग नागरिकता छ, अमेरिकनहरूसँग नागरिकता छ। यो किन भएको भन्दाखेरि यो देश चाहिँ तपाईँको भ्रष्टाचार मात्र होइन कि, होइन व्यतिथिले मात्र होइन कि यहाँ चाहिँ शरणार्थी हरेक विदेशी दलालहरूले चाहिँ देश बिगारेको छ। यो सबै कुरालाई सुधार्नको लागि चाहिँ नेपाली जनताले राज संस्था एक दिन न एक दिन ढिलो छिटो
होइन, यो व्यथिति विसङ्गतिलाई निर्मूल गर्नकै लागि अहिले सरकार बनेको छ। दुई तिहाई, झन्डै दुई तिहाई प्राप्त गरेको सरकार छ। सरकारले गरेका एक हप्ते गतिविधिमै 7-8 जना पक्राउ परिसकेका छन्। यसमा खुसी हुनुहुन्न तपाईँहरू भन्ने
होइन, एकदम सल्युट सरकारलाई। हामीले के को लागि लडेका थियौँ भने भ्रष्टाचारको अन्त्य, सुशासन कायमको लागि। सरकारले गर्ने काम भने अहिले हामी नेपाली जनताले चाहिँ बल्ल सरकारले काम गर्यो है भन्ने थाहा भइरहेको छ कि सरकारले काम अहिलेको परिस्थितिमा नेपाल जस्तो देशमा चाहिँ सरकारले यतिखेर आएर चाहिँ काम गर्यो भनेर हामी खुसी हुनु पर्ने अवस्था थिएन कि यत्रो 2 दशकदेखिबाट अगाडिबाट नगरेको काम अहिले सरकारले गरिरहेको छ। यो चाहिँ हामी देशमा दुई मत छैन। अहिले त्यहीमाथि सामाजिक सञ्जालमा चाहिँ म के भन्छु भने सम्पूर्ण नेपाली जनतालाई चाहिँ संयमित भइदिनु होला। अहिले चाहिँ एमालेहरू के भइरहेको छ भने त्यो माउ हराएको चल्ला जस्तो भइरहेको छ। भोलि चाहिँ त्यसलाई चाहिँ कसैले उनीहरूलाई विध्वंस नगर्नको लागि र यो सडकमा आउने बाध्य नबनाउनलाई कसैले साथ सपोर्ट नदिनुहोस्। भ्रष्टाचारको अन्त्य हुनुपर्छ, सुशासनको कायम हुनुपर्छ। भ्रष्टाचार राष्ट्रघात गर्ने एक एकलाई जेल मात्र होइन कि अब टुँडियालमा लगेर झुन्ड्याउनुपर्छ। बालेन्द्र सरकारले त्यो गर्नुपर्छ भन्ने धारणाको मान्छे हो र उहाँहरूले गर्दाखेरि हामी दुःखी हुँदैनौँ। भ्रष्टाचारी समाउँदै गर्दाखेरि हामी दुःखी हुन्छौँ, त्यो नेपाली होइन के। भ्रष्टाचारी समाउँदै गर्दाखेरि सडकमा आएर उफ्रिन्छ भने, राष्ट्रघातीहरू समाउँदै गर्दाखेरि सडकमा आएर उफ्रिन्छ भने त्यो चाहिँ झोले भयो, जनता भएन। नेपाली जनताले राम्रो काम गरेको मान्छेलाई साथ समर्थन गर्छ र हामी सधैँभरि यो सरकारले राम्रो काम गर्दाखेरि साथ समर्थन र काम नगरेको खण्डमा प्रतिपक्षको निर्वाहको लागि हामी तत्पर छौँ।
होइन? भर्खरै त सरकार गठन भएको छ, काम कारवाही अगाडि बढ्दैछ, तपाईँहरू सडकबाट फेरि घिचघिचाउँदै हुनुहुन्छ। केही समय होल्ड गर्न सक्नुहुन्न तपाईँहरू?
होइन, हामीले सरकारले काम गरेन, सरकारले भने जस्तो गरेन, सुशासन कायम गरेन, भ्रष्टाचारको अन्त्य गरेन भनेको छैनौँ भने त हामीले त सरकारले गरेको छ यो कामलाई चाहिँ हामीले साथ सपोर्ट दिनुपर्छ। भोलि सडकमा एमाले आएर, काङ्ग्रेसले आएर, माओवादीले आएर यो सरकारले गरिरहेको राम्रो कामलाई चाहिँ चकडा गर्छ भने हामी जुत्न तयार छौँ। तर राष्ट्रपति यो देशको लागि आवश्यकता छैन। हामीलाई सबै नेपाली जनतालाई चाहिँदो यो देश त गुरु गोरखनाथले दिनुभएको बलिदान हो नि त, गौतम बुद्धको देश हो नि त, यो त सीतामाता जन्मेको देश हो नि त। हाम्रो आफ्नै धर्म छ, हाम्रो आफ्नै कला छ, हाम्रो आफ्नै संस्कृति छ, होइन? अब हामीले रातो कान्त्री पनि हेऱ्यौँ, अहिले निलो कान्त्री हेर्दैछौँ। हामी चाहिँ रातो निलो सेन्तो नेपालको झन्डा क्रान्ति, अब नेपाल बनाउने क्रान्ति, नेपाल बचाउनुपर्छ। भोलि जियो पोलिटिक्स भू राजनीतिलाई टेक्न सक्ने खालको सारा नेपाली जनताको अभिभावक राज संस्था जुन गलत लाक्षेपहरू लगाइएको छ नि त त्यो संस्थालाई, त्यो लाक्षेपलाई चाहिँ तोड्दै यो होइन भनेर अब नेपाली जनताले त बुझ्यो नि त, राजा गलत होइन रहेछ, यो नेताहरू नै गलत रहेछ, यो काङ्ग्रेस एमाले माओवादी नै गलत रहेछन्, यिनीहरूले चाहिँ नाना तरिकाको नचाहिँदा लाछेप लगाएर चाहिँ फालिएको रहेछ। अब यो संस्था चाहिँ चाहिने रहेछ, एउटा त्यो ठुलो संस्था रहेछ, यो ठुलो शक्ति रहेछ, यो शक्तिलाई पनि अझै नेपालमा ल्याएर राख्न पायो भने हेर्नुहोस् त, अस्ति छ नि, अस्ति यो केपी ओलीलाई समाउनु 18 घन्टा लाग्यो, तर राज संस्था त्यही बेलामा चाहिँ हामीले पुनर्स्थापना गर्न सक्यो भने त 18 घन्टा होइन कि 8 घन्टा पनि लाग्दैन थियो। 1 घन्टाभित्रमा यिनीहरूलाई छानबिन होइन, के को छानबिन गर्नु पर्यो, यिनीहरू चोर हो, दलाल हो, फटा हो, यो देशको जनतालाई रोउने को हो भन्दाखेरि यिनीहरू हो। यो सरकारले अहिले कारवाही गरेको एकदम ठिक छ, अझ ढिलो भयो, एक एकलाई छोड्नु हुँदैन, को को छ होइन, एक एकलाई छान्नुपर्छ। यहाँ नागरिकताको कसले लिएछ, को एजेन्ट, को सिआई एजेन्ट, को र एजेन्ट, यो नेपाल तपाईँले कसैले यो नेपाली जनतालाई बिगार्न खोज्छ र नेपाललाई बिगार्न खोज्छ भने त्यो एमबिसी होस् या के होस्, सिआई एजेन्ट को हो, एक एकलाई छानेर जेल हाल्नुपर्छ। यो सरकारले गर्छ पनि, गर्न पनि पर्छ, त्यसको लागि हामी साथमा छौँ।
सुन्नु न, एक एकलाई जेल हाल्नुपर्छ भन्दाखेरि सम्पत्ति शुद्धिकरणमा राजा पनि जेल पुग्ने सम्भावना रह्यो नि त अब।
होइन, राजाको सम्पत्ति शुद्धिकरण गर्ने भन्ने कुरा मैले सुनेको थिएँ, गरौँ, राजाको सम्पत्ति शुद्धिकरण गरौँ, तर कस्तो तालले गर्नुपर्ने भने यो राजाको यति मात्र देश होइन कि 10वटा भूभागहरू चाहिँ गुमेको छ, राजाको सम्पत्ति घटेको छ। नेपालको पूर्वदेबाट पश्चिम महाकालीसम्म मात्रको नेपाल हो र 10वटा हाम्रो यो काँकडभिट्टा, यो सिलगढी, यो दार्चुला दुनियाँ डुबेको गुमेको छ नि त भूभागहरू, यो पनि राजाको सम्पत्ति हो। ल यसलाई पनि यो सम्पत्तिभित्र पार्नलाई चाहिँ छानबिन गरौँ। सरकारको राजाको चाहिँ सम्पत्ति घटेको छ, यो देशै राजाको हो, राजाको सम्पत्ति त घटेको छ नि त आजको दिनमा, तपाईँ हामी सबलाई थाहा छ नि त। हाम्रो भूभाग कहाँसम्म थियो, कत्रो थियो, त्यो भूभाग ल्याउनलाई छानबिन गर्नुपर्छ भने गरौँ, छानबिन गरिरहनै पर्दैन। राजाको सम्पत्ति घटेको छ, बढेको छैन, यो देशै राजाको हो।
तर अहिले सरकारले गरेको गतिविधिलाई स्टन्टको रूपमा पनि लिएका छन्, तपाईँले के भन्नुहुन्छ?
होइन न, स्टन्ट भ्रष्टाचारीलाई समाउनु स्टन्ट हुन्छ र? होइन, हुँदैन नि त। भ्रष्टाचारीलाई समातेको त सुशासन होला नि त। तपाईँको कुनै नराम्रो जनतालाई दुःख दिने कानुनहरू खारेज गरेर राम्रो कानुन ल्याउँछु, सुशासन दिन्छु, भ्रष्टाचारको अन्त्य गर्छु भन्दा त्यो स्टन्टबाजी हुँदैन। त्यो स्टन्टबाजी भन्न चाहन्छन् भने होइन, भनौँ केही फरक पर्दैन, तर नेपाली जनताले बुझिरहेको छ नि त। हाम्रो त एउटै मुद्दा छ के, हामीलाई प्रधानमन्त्री को छ भन्ने कुरामा मतलब छैन, गृहमन्त्री को छ भन्ने कुरा होइन। जनताको अदालतबाट जसलाई चुनेर पठाउँछन् नि त्यो नै हामी मान्न तयार छौँ, स्वीकार्य हो, गर्नै पर्छ, नगरेर सुखवादी छैन। हाम्रो एउटै संस्थाको लागि मात्र मुद्दा उठाइरहेको छौँ कि प्रधानमन्त्री, गृहमन्त्री, मन्त्रीमण्डल जनताको अदालतबाट जनता जनार्दनले छानेर दिएकोले सुशासन र भ्रष्टाचारको अन्त्यको लागि काम गर्छ, राष्ट्रघात गर्दैन, देश बनाउँछ भने जो कोहीले पनि बनाउनु दिनुपर्छ। हामीले त्यसमा रोक्ने छेक्ने दबाब दिने काम कुनै पनि गर्नु हुँदैन, सहयोग गर्नुपर्छ। तर हाम्रो एउटै मात्र मुद्दा छ, राज संस्था। राष्ट्रपति हटाएर राष्ट्रपतिको ठाउँमा चाहिँ हाम्रो देशको राजा त यो देशको मात्र, नेपालको मात्र राजा होइन नि त। 1 अर्बभन्दा माथि चाहिँ हिन्दू धर्म मान्ने, सनातनी धर्म मान्नेहरूको चाहिँ सम्राट हो नि त, हिन्दूको सम्राट हो नि त उहाँ त होइन। तपाईँको नेपालको मात्र सेनाको चाहिँ परमाधिपति होइन नि त, इन्डियाको 10 लाखभन्दा माथि सेनाको नि परमाधिपति त हो नि त। यो लोकतन्त्रको कसले ल्याइदिएको लोकतन्त्र? लोकतन्त्रको बाउ, प्रजातन्त्रको बाउ त राजा होला नि त। यो लोकतन्त्रमा आज हामी सुन्दर फुल, लोकतन्त्रको सुन्दर फुल भन्दा हामीले फुलाएको फुलहरूलाई चाहिँ हामीले प्रधानमन्त्रीको रूपमा भ्रष्टाचारको अन्त्य गरिरहेको, सुशासनको कायम गरिरहेको देखिरहेको छौँ। हामी सडकमा आएर बोल्न पाइरहेछौँ। अहिलेसम्म सरकारलाई यो गर त्यो गर भनेर भन्ने मान्छे कोही पनि थिएन क्या। हामी अब भन्दैछौँ। पहिला पहिला सरकारले गरेन, यो गरेन, त्यो गरेन भन्थ्यो। अब सरकार गर्नेवालामा छ। सरकारलाई कहाँ कहाँ के के गर्नुपर्ने छ, 77 जिल्लामा गएर चाहिँ 77 जिल्लाको गाउँ गाउँको कुना कुना काप्चा काप्चाको जनताको दुःख सुख पोखेर ल्याएर सरकारलाई देखाउने छौँ हामी। र सरकारले यो काम गर्छ भनेपछि हामीले काम गर्न दिनुपर्छ। तर हाम्रो एउटै माग मुद्दा छ, नेपाली जनतालाई एउटै आह्वान गरिरहेको छौँ हामीले, राज संस्था चाहिँ रहनुपर्छ। यो देशमा राज संस्था रहेन भने राजनीतिमा कसैको पनि एक छत्र राज हुँदैन, यो हामीले देखेको कुरा हो नि त। तर यो अझै स्ट्रङ बनाउनलाई, भ्रष्टाचारीहरूलाई अझै सखाप बनाउनको लागि, यिनीहरूलाई झुन्ड्याउनको लागि चाहिँ भ्रष्टाचारीहरूको र एजेन्टहरू, विशेष गरेर यो सिआइए एजेन्ट र एजेन्ट भन्ने अहिले नामक छ नि, यिनीहरूले के शक्ति छ यिनीहरूको, अचम्म लागिरहेको छ मलाई। नेपालको सरकार ढालिदिन्छ अरे, के गर्छ अरे भन्ने सुनिरहेको छ नि, यो को हो? यो सत्य हो होइन? यथार्थ के हो? नेपाललाई कसले राष्ट्रघात गर्दैछ? यो सबै कुरालाई चाहिँ अन्त्य गर्नको लागि राज संस्था पनि एउटा ठुलो शक्ति। त्यो भनेपछि देशमा के हुन्छ, चेक एन्ड ब्यालेन्स हुन्छ, कसैले विद्रोह गर्दैन के। माथि राजा हुन्छन्, तल जनताको अदालतबाट चानिएको चुनिएको मन्त्रीमण्डल हुन्छन्। भ्रष्टाचारको अन्त्य अवश्य, सुशासन हाम्रै पालामा।
तपाईँले अघि भन्नुभयो नि एमाले र काङ्ग्रेसलाई प्रतिकार गर्न हामी तयार छौँ भनिरहँदा यो तयारी हो?
अब भ्रष्टाचारको अन्त्य गर्दै गर्दाखेरि भ्रष्टाचारको केसमा के केपी ओलीलाई अहिले मार्नलाई फाँसी दिनलाई समातेको हो? होइन नि त। केपी ओलीलाई किन समातिएको? 23 गते यत्रो 78जना मान्छे, 76जना मान्छे मरेको छ, 2500 भन्दा माथि मान्छे अङ्गभङ्ग भएको छ। कार्की जाँचबुझ आएको प्रतिवेदनले त त्यहाँ बयानले त उहाँलाई त नैतिकताको आधारले चाहिँ दोषी ठहर गरेको छ त। त्यहाँ त अब भोलि अदालतको केस हो त होइन। त्यहाँ मार्न लाग्यो भने कहाँ लगाएको त? हस्पिटलमा लगेर थन्किएको छ, यहाँ परिसरमा ल्याएर थुनेको छ, थुनेको छैन नि त। अब त्यो त्यहाँ हस्पिटलमा लगेर उपचार गरेर छानबिन गर्दै गर्दाखेरि एमाले चाहिँ प्रतिशोध भयो, दुनियाँथरी भयो भन्दै गर्दाखेरि भ्रष्टाचारको केसमा छानबिन गर्दै गर्दाखेरि चाहिँ त्यो माउ हराएको चल्ला जसरी सडकमा च्याच्याएर ब्याब्या गरेर आइरहनु जरुरत छैन। काङ्ग्रेसमा नि भ्रष्टाचारी छ, एमालेमा नि भ्रष्टाचारी छ, माओवादीमा नि भ्रष्टाचारी छ। नेपाली जनताले किन अहिले चाहिँ काङ्ग्रेस एमाले माओवादीले भोट नदिएको थाहा छ? भ्रष्टाचारको अन्त्य गर्नु छ, सुशासन कायम गर्नु छ। अनि भ्रष्टाचारी र सबै भ्रष्टाचारी राष्ट्रघाती बलात्कारी जति सबै काङ्ग्रेस एमाले माओवादीमा छ। फेरि होइन, त्यहाँ गलत मान्छेहरू छन् कि धेरै जस्तो, उनीहरूको त्यो पार्टीलाई जिताएर उनीहरूको मान्छेले सहयोग गर्दैन। अनि हामीले भोट हालेर उनीहरूलाई साथ दिन्छ त नेपाली जनताले? दिँदैन, एक दुई दिन दिँदैन। भोलि राजसभाले राम्रो काम नगरेको ठाउँमा नि त नेपाली जनता त अब त सचेत भएको रहेछ। नेपाली जनताले पार्टी हेर्दो रहेनछ, भोट परिवर्तन गर्दो रहेछ। सुशासन र भ्रष्टाचारको अन्त्यको लागि चाहिँ नेपाली जनता अब डट्न थालिसकेको रहेछन्, लाग्न थालिसकेको रहेछन् भन्ने त थाहा भयो नि त, स्पष्ट त भयो नि त त्यहाँबाट। त्यही भएर चाहिँ यो रोना धोना गरिरहनु पर्दैन है। एमाले काङ्ग्रेस माओवादीले रोना धोना गरिरहनु पर्दैन। भ्रष्टाचारीलाई समाउँछ, राम्रो कर्म गरेन कसले समाउँछ? एमाले हुँदैमा चाहिँ भ्रष्टाचार गरे भने त एमाले भन्ने बित्तिकै लडेर समातेर त हाल्दैन होला नि त। काङ्ग्रेस हुने बित्तिकै भ्रष्टाचार नगर्ने बित्तिकै लडेर त हाल्दैन होला नि त। राम्रो मान्छे नि छन्, राम्रो मान्छे परेका त छन्, जेल परेको छैन नि त। तर पार्टी नराम्रो होइन, मैले पार्टीलाई गद्दार गर्न थालेँ होइन, त्यो पार्टी चलाउने व्यक्तिहरू सब गद्दार छन्। त्यो गद्दारलाई समाउँदाखेरि हामी नेपालीपना, नेपाली भावना, यदि यो नेपाल बनेको हेर्न चाहन्छौँ भने चाहिँ हामी सडकमा आउने भए राजाको पक्षधरको लागि आउँ के, यो सरकारलाई सहयोग गर्नको लागि आउँ, राज संस्था पनि चाहिन्छ है भनेर यो सरकारलाई सम्झाउनको लागि आउँ। तर भ्रष्टाचारमा थुनिएको मान्छेलाई छोड प्रतिशोध भयो भन्दै बौलाउँदै चाहिँ नआउँ, लाज हुन्छ, दैव हुन्छन् के, दैवले देख्छन् होइन। अलिकति लाज श्रम चाहिँ मान्नुपर्छ नेपाली जनताले होइन।
अब मेरो अन्तिम प्रश्न पनि,
एमसिसी खारेज गर्नुहोस्, एसपिपी जस्ता सम्झौताहरू भोलि आयो भने खारेज गर्नुहोस्। अब यो चाइना अमेरिका कहाँ कहाँ के के सम्झौताहरू आएको छ खारेज गर्नुहोस्। नागरिकता के के कसले कस्तो नागरिकता पाएको छ, यहाँ देशीले मात्र नागरिकता पाएको छन् कि विदेशीले नि नागरिकता पाएको छन्, सबै हेर्नुहोस् है। आइएनजिओ एनजिओ जस्ता राष्ट्रघाती संस्थाहरू खारेज गर्नुहोस्। जनता सधैँभरि भ्रष्टाचारको अन्त्य र सुशासन कायमको लागि चाहिँ जनताहरूले यो पार्टी त्यो पार्टी भन्दैन, यो नेतृत्व त्यो नेतृत्व भन्दैन। नेपाली जनतालाई नेतृत्वसँग कहिले पनि मतलब छैन, नेतृत्वको कामको मतलब छ, नेतृत्वसँग कामसँग चाहिँ मतलब हो कि। नेतृत्वले काम गर्छ भनेपछि कुनै जनता चाहिँ सडकमा आएर उफ्रिन्छ भने त्यो झोलेपन्थी हो कि। त्यो झोलेपन्थीलाई खेद्नको लागि असली नेपाली राष्ट्रवादी किताहरू सडकमा आएर यो सरकारलाई सपोर्ट गर्छ। तर यो सरकारले घमण्ड चाहिँ गर्नु हुँदैन कि मै राजा हो, मै प्रजा हो, मै सबथोक हो, म नै सर्वश्रेष्ठ भनेर गर्न हुँदैन। अभिभावकको रूपमा 3 करोड नेपाली जनताले राष्ट्रपतिको ठाउँमा राजा राख्न चाहेको छन्, किनकि त्यो शिरपेचको छुट्टै महत्त्व छ के। त्यो शिरपेच होइन त्यत्तिकै बनेको होइन, साना दुःखले आर्जेको शिरपेच होइन, हाम्रो देश सानो दुःखले आर्जेको मुलुक होइन भन्ने कुरा चाहिँ सबैजनालाई चेतना भइसकेको छ। किन भन्दाखेरि हर नेपाली जनताले पृथ्वी पथको बाटोमा हिँड्न चाहिरहेको छन्। पृथ्वीनारायण शाहले दिनुभएको दिव्य उपदेश हरेक नेपाली बुझिसकेको छन्। यो राष्ट्रपति काम लाग्ने संस्था होइन रहेछ, यसले कहिले पनि सफल नेपालीलाई सुख शान्ति समृद्धिको बाटोमा टेकाउँदो रहेनछ। राज संस्था नै रहेछ। राजाको पालाको प्रत्येक इतिहासहरू पढिसकेको छन्। आफ्नो धर्म, कला, संस्कृति र राजाको लागि 3 करोड नेपाली जनता अब सडकमा आउँदैछन्। यो सरकारले त्यो चाहिँ अब सडकमा आउनुभन्दा पहिला सुरु अगावै काम गरिदिनु पऱ्यो। दुई तिहाई, झन्डै दुई तिहाई सरकार छ, दुई तिहाई पुर्याउनको लागि राप्रपाले साथ दिन्छु भनिसकेको छ। त्यसमा नघिचकिचाइकन नडराइकन राज संस्था पुनर्स्थापनाको लागि सरकार लागोस्। हामी सरकारलाई कहाँ साथ दिनुपर्ने, के गर्नुपर्ने छ, हामी छौँ सडकमा, हामी छौँ।
यसो भन्दै गर्दाखेरि बालेन शाहले के राजा ल्याउनु सहमत होला नि त?
बालेन शाहको चाहिँ राजा होइन र?
बालेन शाह त नि आफै म राजा हो भन्ने तरिकाले हिँडिराखेको भन्ने आइरहेछ।
होइन होइन होइन, त्यस्तो उहाँको सोच छैन। यो नेपाल बनाउनको लागि सर्वप्रथम बालेन शाहलाई पनि थाहा छ, यो नेपाल होइन नेपाली नागरिक मात्रले होइन कि तपाईँको यहाँको अरिङ्गलदेखिबाट, यहाँको ढुङ्गादेखिबाट, यहाँको बोट बिरुवादेखिबाट, यहाँको सिस्नुलेसम्म युद्ध गरेर बनाएको देश हो। हाम्रो देशको राजा चाहिँ होइन तपाईँको काङ्ग्रेसको नि हो, एमालेको नि हो, माओवादीको नि हो, जङ्गलको पनि हो, जे को जमिनको नि। यो नेपाल भन्ने भूमिभित्र जो जो जे जे बस्छ नि त्यो सबैको राजा चाहिँ एउटा राजा महाराज, अझै राजा मात्र होइन बडा महाराज चाहिँ ज्ञानेन्द्र सरकार होइसिन्छ। त्यो सरकारलाई चाहिँ यो देश सुम्पिनको लागि चाहिँ बालेन्द्र शाहलाई चाहिँ अभिभावकको रूपमा चाहिँ राजा हेर्न मन छैन। बालेन्द्र शाहलाई नि त अभिभावक चाहिएको छ नि त, उहाँलाई नि एउटा मार्गदर्शन, उहाँलाई पनि एउटा आँट त चाहिएको छ नि। तपाईँको घरमा बाउ छ भने तपाईँलाई आँट आउँछ क्या काम गर्नको लागि, बाउ छैन भने आँट गर्न आउँदैन। त्यो राष्ट्रपतिले त्यो आँट दिन सक्दैन। बालेन्द्र शाहलाई त्यो कुरा थाहाको छ, थाहा भएको कारणले गर्दा जनताले चाह्यो भने के बालेन्द्र शाहले चाहेर नचाहेर केही पनि हुँदैन। नेपाली जनताले राजा चाहिसकेपछि बालेन्द्र शाहले त्यो नेपाली जनताको अदालतबाट हुने कुराहरू एकदम मजाले पारित हुन्छ, त्यसमा दुई मतै छैन। ढुक्क भएर बस्दा हुन्छ होइन, नेपाली जनताले ढुक्कै भएर बस्दा हुन्छ क्या। ढिलो छिटो यत्रो समय त हामीले कुरिसक्यौँ, 2 दशक कुर्यौँ नि त, अब केही समय
यदि राजा स्थापना भएन भने तपाईँहरू के गर्नुहुन्छ?
होइन।
यदि
राज संस्था पुनर्स्थापना नहुने भन्ने कुरै हुँदैन कि। राज संस्थाले के गरेको छ र पुनर्स्थापना नहुनलाई? राजा त देशको अभिभावक हो नि, धर्म जोगाउनु परेको, कला जोगाउनु परेको छ, संस्कृति जोगाउनु परेको छ। यो त गौतम बुद्ध जन्मेको देश हो त, यो त सीतामाता जन्मेको देश हो त, यहाँ त पशुपति शिवको प्रत्यक्ष रूप गुरु गोरखनाथ प्रकट भएको देश हो त होइन। राजालाई त मजाले नेपाली जनताले स्वीकार्छन् के, नस्वीकार्ने भन्ने नेपाली जनतै छैनन् यहाँनिर।
कोही होलान् टिबेटियनहरू होलान्, कुनै अमेरिकन एजेन्टहरू होलान्, कोही दलालहरू होलान्, कोही पटा होलान्। जो भ्रष्टाचारी छ, जो डाँका छ, जो चोर छ, त्यसले राजा स्वीकार्दैन। किन स्वीकार्दैन भनेपछि राजा आएपछि जनताको अदालतबाट जे सजाय हुनुपर्छ त्यसलाई छानबिन यो त्यो हुँदैन के, सिधै टुँडिखेला लाने हो। नेपाली जनतालाई के गर्ने त यसलाई भनेर नेपाली जनताले झुन्ड्याइदियो भने झुन्ड्याइदिन्छ।